मित्रताका इनामहरू भाग 1। जय मसीह। आज सोमबार जुन 25 तारिक असार 11 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 18:24 पद, जसमा लेखिएको छ, कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ। बाइबलले भन्दछ, कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ। गीतकार तथा लेखिका ग्लोरिया गेटरले भनेकी छिन् कि साँचो मित्रहरू तपाईँ के भन्दै हुनुहुन्छ भन्ने बारेमा चासो राख्छन्। उनीहरूले वर्तमानभन्दा परसम्म हेर्छन् र एक पूर्ण व्यक्तिको रूपमा तपाईँको गहिरो वास्ता राख्दछन्। सोलोमन लेख्छन्, मित्र बनाउने व्यक्ति आफू पनि मित्रतापूर्ण हुनुपर्छ। अनि यस्तो प्रकारको मित्रता निर्माण र कायम राख्न समय र ऊर्जा चाहिन्छ। यसको इनाम लगानीभन्दा निकै धेरै हुन्छ। साँचो मित्रहरूले पहिलो तपाईँको कमजोर क्षणमा साथ दिन्छन्। उपदेशक 4:9-10 पदमा लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने विचरा। दोस्रो, दबाब हटाइदिन्छन्। तपाईँको परिवारले तपाईँलाई जति धेरै माया गरे पनि र सहायता गर्न चाहे पनि कहिलेकाहीँ उनीहरू अति नजिक हुने भएकाले यथार्थपरक हुन सक्दैनन्। यसकारण यस्तो अवस्थामा तपाईसँग सम्बन्धित नभएको कसैसँग आफ्ना कुरा खोल्न सजिलो हुन्छ। यस्तो समयमा बाइबलले भन्दछ, हितोपदेश 27:9 पदमा, मित्रबाट पाइने मिठास उसको साँचो सल्लाह हो। तेस्रो, तपाईलाई हँसाउँछन्। कसैले भनेका छन्, यदि तपाईको अनुहारको छालामा चाउरी परेको छैन भने तपाई पर्याप्त मात्रामा हाँस्नु भएको छैन। डाक्टरले त असल हाँसोको मात्रै सिफारिस गर्छन्, तर मित्रहरूले तपाईलाई आफ्नो परिस्थितिमा हास्य पत्ता लगाउन मद्दत गर्छन्। सामान्यतया किनभने उनीहरू त त्यो परिस्थिति भएर गइसकेका हुन्छन्। हेजल सिलीले भनेझै आफैमाथि र एक अर्कासँग हाँस्दा उद्वेग लाग्दो एकताको भाव ल्याउँछ। चौथो, तपाईलाई उत्तरदायी बनाउन सक्छन्। कहिलेकाहीँ तपाईले परमेश्वरको वचन विरुद्धमा काम गरिरहनु भएको हुन्छ र आफैलाई छल्न सजिलो हुन्छ भन्ने कुरा याद गर्नुभएको छ। त्यस्तै समयमा मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ। त्यसैले चोट लागे पनि तपाईसँग इमान्दार हुने हदसम्म प्रेम गर्ने मित्रहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन। परमेश्वरले तपाईलाई धेरै आशिष दिउन्। जय मसीह।